बाजे नमस्कार। अनि नि बाजेको नाम चाहिँ के हो बाजे?
गणेश बहादुर राई।
गणेश बहादुर राई हुनुहुन्छ है। यो बिर्तामोडबाट सानो नातिले पठाइदिनु भएको छ, सानो नातिले पठाइदिनु भएको छ। नातिलाई के भन्नुहुन्छ?
धन्यवाद। अब के भन्नु, उहाँले चिताएको काम पुरा होस्। हामीलाई यो उसले हेरेकोले ऊ पुरा उसले जे चिताउँछ त्यही होस्। धन्यवाद। मेरो के भन्नु,
अनि नानी चाहिँ अब चाहिँ गानाहरू गाउँदै हुनुहुन्छ, अगाडि बढ्न खोज्दै हुनुहुन्छ। नानीलाई अलिकति गायन क्षेत्रमा पनि अघि बढिदिनुहोस् भनेर अलिकति आशीर्वाद दिनु न बुवा।
बडो पुरा पुरा बढोस् न, धेरै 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 उसले चिताएको काम पुरा होस्। म के गर्नु, म धेरै कुरा आउँदैन।
भनेपछि नातिलाई चाहिँ शुभकामना दिनुभयो, अघि बढ्नु भन्नुभयो।
शुभकामना छ मेरो तर्फबाट, सबै उसले जस्तो चिताएको छ त्यो पुरा होस्।
अनि जस्तै बुवा यहाँनिर चाहिँ तपाईँहरूको यो बत्ती बिना नै अँध्यारोमा बसिराख्नु भएको रहेछ होइन। अनि यहाँ चाहिँ तपाईँले यता अरूतिर पालिकातिर स्थानीय सरकारतिर चाहिँ मेरो यस्तो छ है समस्या भनेर भन्नुभयो कि भएन?
भने चाहिँ यही दिएको थिएँ
कुन
त्यस्तो
सोलर दिनुभएको थियो? अनि सोलर चाहिँ के भयो?
त्यो बिग्रेछ।
सोलर बिग्रिएको छ?
एक
कति भयो बिग्रिएको सोलर?
1.5 महिना 2 महिना
भनेपछि 1.5-2 महिनासम्म चाहिँ तपाईँहरूले सोलर पाउनु भएको थियो, त्यहाँबाट चाहिँ सोलर पनि बिग्रिएपछि चाहिँ अहिले अँध्यारोमै बसिराख्नु भएको छ।
त्यत्तिकै त्यत्तिकै।
त्यही त, अहिले त यति बेला गर्मीको समय छ होइन, सर्पहरू आउँछन् धेरै, सर्पहरूले चाहिँ आउँदै गर्दा घरमा लाइट पनि नहुँदा धेरै अप्ठ्यारो थियो नि त। अहिले चाहिँ लाइट लागेको छ तपाईँकोमा चाहिँ एकजना सामाजिक अभियन्ताले लगाइदिनु भएको छ होइन, उहाँलाई पनि के भन्न चाहनुहुन्छ?
धन्यवाद उहाँलाई, के भन्नु, लगाइदिनु भयो, उज्यालो बनाइदिनु भयो। उहाँले चिताएको कुरा पुरा होस्, उसलाई उहाँलाई ठुलो ठुलो मन पाओस्।
उहाँले नि बाजे बत्ती त लगाइदिनु भएको छ होइन, अब तपाईँहरूलाई चाहिँ यहाँ बाँचुन्जेलसम्म तपाईँहरू हुन्जेलसम्म यो बिजुलीको पैसा पनि उहाँले तिर्दिनुहुन्छ अरे।
धन्यवाद। धन्यवाद।
पक्कै पनि अब हामी बाजेसँग केही कुराकानी भयो, बोजूसँग पनि कुराकानी भयो एकदम होइन। बोजू सन्चै हुनुहुन्छ नि?